नमस्ते अनि हार्दिक स्वागत छ। म हुँ पासाङ टी शेर्पा र आज चाहिँ म एउटा डेयर च्यालेन्ज लिएर आएको छु र आज मसँग दुईजना साथीहरू हुनुहुन्छ। तपाईहरुको परिचय तपाईहरुकै मुखबाट हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
हुन्छ, नमस्ते, म भीम राई।
नमस्ते, म शर्मिला राई।
स्वागत छ तपाईहरुलाई कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
तपाईहरुले कार्यक्रमको बारेमा बुझ्नु भएको छ,
हजुर,
एकपटक
बुझिसक्नु भएको छ है। र हामीसँग चाहिँ यो कप छ र कपभित्र चाहिँ चिटहरू छन् र जम्मा 6वटा चिटहरू छन्। त्यसमध्ये 3-3वटा चाहिँ तपाईहरुको भागमा पर्छ र तपाईहरुले यो चिटमा जे डेयर च्यालेन्ज चाहिँ दिएको छ त्यो चाहिँ पुरा गर्नुपर्नेछ पालो पालो। तयार हुनुहुन्छ है?
एकदम अब
एकदमै।
ओके। र अर्को कुरा चाहिँ एउटा डेयर च्यालेन्जको हामीले 3 मार्क्स दिनेछौँ र जति धेरै तपाईले च्यालेन्ज पुरा गर्नुहुन्छ त्यति नै धेरै मार्क्स पाउनुहुन्छ है। हुन्छ, हामी सुरु गरौँ। कोबाट सुरु गरौँ?
Gents first.
लेडिसबाट गरौँ होइन?
ओके, ल जेन्ट्स फर्स्ट भन्नुभयो, सधैँ लेडिज फर्स्ट हुन्थ्यो, आज चाहिँ जेन्ट्स फर्स्ट आइरहेछ। हुन्छ भीमजी, तपाईँले तान्नुहोस्।
अब चाहिँ पक्का हो।
ओके, भीमजीले चाहिँ चिट तान्नु भएको छ। ओके, उहाँको भागमा परेको छ देशभक्ति गीत गाउने।
हो, गाएर सुनाइदिनुहोस्।
ओके, सुरु। तयार हुनुहुन्छ?
देशभक्ति गीत,
देशभक्ति गीत,
हाम्रो देशभक्ति गीत होइन त?
हजुर
हाम्रो देश, देश, प्राण प्यारो देश।
ओके।
तयार हुनुहुन्छ? ओके, 3 2 1 गो।
जागलमका चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गमा नयाँ रङ्गले। आएन त यहाँ।
ओके, अलिकति कम्प्लिट गर्नु भएको छैन। मेरो विचारमा तपाईलाई 2 मार्क्स दिन्छु है।
मार्क्स 2.5
जम्मा 3 मार्क्समा तपाईले 2 मार्क्स पाउनु भएको छ। र अब पालो शर्मिलाजीको।
ओके, एउटा दुईटा हातको हो,
ओके, शर्मिलाजीले पनि चिट तान्नु भएको छ। हेरौँ उहाँको भागमा के परेको छ। ओके, विदाउट रियाक्सन एउटा डल्लै अदुवा खाने। तयार हुनुहुन्छ?
एकदमै रेडी।
हुन्छ, हामीसँग चाहिँ यहाँ अदुवा छ र यो अदुवा अनि यो चाहिँ उहाँले कुनै पनि रियाक्सन बिना चाहिँ खाइसक्नु पर्नेछ।
कसरी खाने?
ओके okay, ready.
तयार? Okay, 3 2 1 go.
Without reaction है।
कस्तो आनन्द लागेको छ।
खाँदै हुनुहुन्छ शर्मिलाजीले, अहिलेसम्म रियाक्सन छैन।
मार्क्स लान्छ कि हो? कस्तो आनन्द हो।
वाउ, आधा खाइसक्नु भएको छ।
नरुनु है, नरुनु। Oh my God.
शर्मिलाजीले अदुवा खाँदै हुनुहुन्छ र निल्न बाँकी छ। उहाँले चाहिँ आफ्नो डेयर कम्प्लिट गर्न लागिरहनु भएको छ।
कम भएछ, कम भएछ नि त। फिनिस।
फिनिस्ड।
Oh या,
ओ, कस्तो भयो? पानी चाहिन्छ?
पानी।
ओके, उहाँले चाहिँ फुल मार्क्स पाउनु भएको छ, 3 पोइन्ट उहाँले चाहिँ पाउनु भएको छ है।
मलाई चाहिँ त्यो
फर्स्ट राउन्ड सकिएको छ र हामी अब सेकेन्ड राउन्डमा जान्छौँ र भीमजीले अर्को चिट तान्नुहोस्।
फेरि ओहो, मैले गीत गाउन सकिनँ, यसमा चाहिँ सायद सजिलो होस्।
हजुर, ओके, हेरौँ।
10 चोटि पुसअप गर्ने च्यालेन्ज परेको छ हाम्रो भीमजीलाई।
कहाँ गर्ने अनि?
र यसको लागि चाहिँ यहाँनिर चाहिँ ठाउँ निकालिन्छ है। 10 चोटि पुसअप हान्नका लागि तयार भइसक्नु भएको छ। तयार हो नि?
तयार।
ल सुरु। हाम्रो शर्मिलाजीले काउन्ट गर्नुहुन्छ।
एकदम म काउन्ट गर्न एकदम रेडी छु।
My God, आज के आइलाग्यो? सुरु भयो।
ओके, राम्रोसँग गर्नुहोस् है।
रेडी?
1 2 3 4 5 7 8 9
र यो 10 चोटिको पुसअप सँगसँगै भीमजीले अर्को फेरि पनि मार्क्स जोड्नु भएको छ। उहाँको चाहिँ अहिले फेरि 3 पोइन्ट्स प्लस भएको छ, गर्दा तपाईँको भयो 5 पोइन्ट्स है। अनि अब हामी दोस्रो राउन्डको दोस्रो चिट पनि तान्छौँ, पालो शर्मिलाजीको।
ओके,
ए के पढ्ने हो?
ओके, शर्मिलाजीले चिट तान्नु भएको छ, हेरौँ के परेको छ।
सजिलै परोस् है।
वाउ, समाचारमा नाच्ने। ओके, हाम्रो शर्मिलाजीले समाचारमा नाच्दै हुनुहुन्छ है। यो टेबललाई अलिकति यता सारौँ अनि यहीँनिर नाच्नुहुनेछ। हुन्छ, हामीसँग समाचार छ
अट्दैन होला शर्मिला।
अब समाचारमा नाच्न रेडी हो म।
र समाचार यसमा छ, मैले अघि नै भीमजीलाई सेयर गरिदिएको थिएँ है।
कति बजेको समाचार हो?
र यहाँ चाहिँ हामीसँग चलचित्र सेन्टी भाइरसको विषयमा तयार गरिएको समाचार छ र यो समाचारमा चाहिँ उहाँ नाच्नुहुनेछ है।
म ताली बजाउन रेडी छु।
ओके, रेडी?
एकदम
ल भयो, तयार हुनुहुन्छ?
एकदम रेडी छु।
ओके, यहाँनिर समाचार हामी बजाउँदैछौँ र उहाँ चाहिँ नाच्दै हुनुहुन्छ समाचारमा। हेरौँ है त कसरी नाच्नुहुन्छ।
एकदमै excited.
Okay, ready, 3 2 1 go. सुरु गर्नुहोस्।
कसरी त
शुक्रबारदेखि चलचित्र सेन्टी भाइरस रिलिज भएको छ। रामबाबु गुरुङको निर्देशनमा तयार भएको यो चलचित्रले राजनैतिक घटनाक्रमको कथालाई उठान गरेको छ। चलचित्रमा सीताराम ओके ओके, भयो। धन्यवाद। ओके
मेरो फेस एक्सप्रेसन आएको छ कि छैन हो?
अनि यस्तो यस्तो समाचार
ओके, र हामी चाहिँ अहिले सेकेन्ड राउन्ड कम्प्लिट गरेका छौँ र सेकेन्ड राउन्डमा शर्मिलाजीलाई समाचारमा नाच्ने परेको थियो अनि उहाँले चाहिँ आफ्नो डेयर पुरा गर्नुभएको छ। उहाँले यो डेयर कम्प्लिट गरेसँगै उहाँले चाहिँ अर्को 3 पोइन्ट्स चाहिँ उहाँको भागमा चाहिँ एड भएको छ। गर्दा उहाँको टोटल मार्क्स हुन्छ 6 है। कति कति भयो? तपाईँको 5 र तपाईँको 6।
5।
गाह्रो नै भयो।
अब अर्को च्यालेन्ज छ, हेरौँ अर्को डेयर उताबाट भीमजीबाट
मैले हो
तान्नुहोस्।
अफकोर्स तपाईँको।
कतिवटा छ
ओके, उहाँले चाहिँ यो चिट्ठा तान्नु भएको छ। एकजनाको क्यारिकेचर गर्ने,
हो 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 हो,
भन्नाले कस्तो के अरे के छ
एकजना नेताको।
नेताको
तपाईँको फेभरेट नेताको क्यारेक्टर चाहिँ गर्नु पऱ्यो ल।
फेभरेट नेताको त थाहा भएन। सुरु है
सुरु। 3 2 1 go।
चाहिने माने आज हामीलाई यो जुन कार्यक्रम तपाईँले गराउनु भयो नि, यो बहुत हामीलाई तपाईँले झुक्क्याउनु फसाउनु भयो जस्तो हामीलाई लागिरहेछ। यो बहुत गाह्रो गाह्रो बिचबिचमा हामीले हालिदिएर चाहिँ एकदमसँगले हामीले यो गर्नु गाह्रो भएको अनुभव भइरहेछ।
ओके, तपाईँले क्यारिकेचर गर्नुभयो तर कसको गर्नुभयो मलाई ठ्याक्कै थम्न नै गाह्रो।
यो मैले के भन्छ प्रचण्डजीको गर्न खोजे हो, तर ठ्याक्कै चाहिँ पार आएन होला।
ओके, प्रचण्डजीको भनेपछि
भनेपछि मार्क्स छैन।
फेरि हारे क्या हो।
यसमा के गर्ने? तपाईँहरू सहमत हुनुहोस् त, के गर्ने? उहाँलाई फुल मार्क्स दिउँ या
अब मलाई ओभियसली सोध्नुहुन्छ भने फुल मार्क्स त म दिँदै दिन्न। अब उहाँलाई सोध्नुहुन्छ भने फुल मार्क्स उहाँलाई चाहिन्छ। अब तपाईँ डिसिजन गरिदिनु।
ओके, अलिकति ठम्ब्याउनै गाह्रो भएकोले म हाफ मार्क्स चाहिँ दिन्छु, हुन्छ?
Thank you. 2 मार्क्स चाहिँ आउँथ्यो कि?
गुड छ।
भनेपछि तपाईँको भयो 5,
6
6 and 5 भनेपछि तपाईँको कति भयो?
5।
6.5 मार्क्स है, 6.5 मार्क्स र यतापट्टि 6 पुगेको छ।
ओ गाह्रो भयो।
अनि हाम्रो चाहिँ यो लास्ट राउन्डको लास्ट चिट बाँकी छ।
यो तपाईँकै हो।
ढुक्कै मेरो
शर्मिलाजी तान्नुहोस्। ओके, शर्मिलाजीले फेरि पनि चिट तान्नु भएको छ।
जित्ने त मै हो।
यो लास्ट चिट हो, 1 मिनट हाँस्ने।
एक मिनट हाँस्ने। ओके।
आधा मिनट त मै हाँसिसकेँ यहाँ।
3, 2, 1 go.
हाँसौँ,
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45,
सुनिएर हाँसेको होला।
45 second भएको छ।
46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60.
चस्मा झर्न लाग्यो हाँस्दा हाँस्दा।
Okay, done.
आम्मा, के सम्झेर हाँस्यो, के सम्झेर हाँस्यो क्या?
के गरेर हाँसेको?
ओके,
मेरो हाँसी आयो।
कस्तो भयो हाँस्दाखेरि तपाईँलाई?
अब अरू बेला त होइन हाँस उठ्ने कुरा देखेर त सबै हाँस्छ, तर
आफ्नो हाँसो देखेर आफै हाँसे जस्तो लाग्यो मलाई त।
आफै हाँसेको सुनेर आफै हाँस्दाखेरि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ कि के सम्झेर हाँस्ने, के सम्झेर हाँस्ने। अब
जस तपाईँले आफ्नो डेयर कम्प्लिट गर्नुभएको छ है, र तपाईँले यो
मलाई जित्यो
स्योर
सँगसँगै तपाईँले अर्को 3 पोइन्ट्स पनि पाउनु भएको छ। टोटल्ली तपाईँको 9 मार्क्स भएको छ है, र उहाँको चाहिँ 6.5 गर्दाखेरि तपाईँले थाहा पाइसक्नु भएको छ आजको विजेता हाम्रो शर्मिलाजी हुनुभएको छ।
म हो विजय।
हुनुहुन्छ, बधाई छ तपाईँलाई।
कङ्ग्रेचुलेसन। अनि आजको यो डेयर च्यालेन्जमा सहभागी हुनुभयो, कस्तो भयो अनुभव?
एकदम रमाइलो,
एकदमै रमाइलो भयो, थोरै गाह्रो पनि भएको थियो।
रमाइलो भयो?
बिच बिचमा अदुवा खानु पर्दाखेरि अनि बिना रिजन एक मिनट हाँस्नु पर्दाखेरि स्पेसली मेरो लागि चाहिँ
दुईटा गाह्रो भयो तपाईँलाई चाहिँ, गाह्रो
गाह्रो थियो।
रमाइलो साथै गाह्रो।
सायद पुसअप भयो है तपाईँलाई चाहिँ।
ठिकै,
तर मलाई त्यो जुन अभिनय गर्नुपर्ने थियो क्यारिकेचर, त्यो पनि पहिलोचोटि गर्दै थिएँ म। एकदम कसको गरेँ गरेँ म पनि लास्टमा कन्फ्युज भएँ क्या गर्दै जाँदाखेरि चाहिँ। अनि then अर्को के थियो मेरो गीत ठ्याक्कै सबै याद थिएन, अलिकति गाह्रो गाएँ र जे होस् रमाइलो भयो। धन्यवाद तपाईँलाई पनि।
ओके, धन्यवाद छ तपाईँहरू हाम्रो यो डेयर च्यालेन्जमा सहभागी हुनुभएको लागि। र गाइस, आज चाहिँ हामीले जुन डेयर च्यालेन्ज गरेका छौँ यो चाहिँ पहिलो पटक हो, हामीले IMTV मार्फत यो डेयर च्यालेन्ज गरेका छौँ। तपाईँलाई आजको यो कार्यक्रम कस्तो लाग्यो कृपया हामीलाई तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अनि आगामी दिनमा चाहिँ हामीले गर्नुपर्ने कुराहरू तपाईँलाई के लागेको छ कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै like, comment, share and subscribe पनि अभियसली गर्नुहुनेछ भन्ने मलाई आशा छ। हस् त आजलाई यति नै, फेरि पनि भेट्नेछौँ। Okay, bye bye.
Bye.